हेलो हेलो नमस्ते, तपाईहरु सबैलाई स्वागत छ यो मेरो सैलुङ 8878 च्यानलमा। आज चाहिँ यहाँको आइतबार भएको छ र म चाहिँ एकदमै नयाँ ठाउँमा आएको छु आज चाहिँ। र तपाईहरुलाई चाहिँ म यो नयाँ ठाउँको बारेमा चाहिँ केही कुराहरू भन्न गइरहेको छु अथवा केही कुराहरू देखाउन गइरहेको छु। र अपडेटको दिन म चाहिँ यहाँ भाइ बहिनीसँग चाहिँ यो नयाँ ठाउँमा टेक्सासको डालास भन्ने ठाउँमा आएको छु। र मलाई यो एक्ज्याक्ट लोकेसन चाहिँ मलाई थाहा भएन। खासमा चाहिँ यो जेनरली चाहिँ यो टेक्सासको डालास भन्ने ठाउँ हो। अनि यहाँ चाहिँ हामी यो थाई मार्केटमा आएको छौँ। थाई मार्केट भन्दा पनि यो थाई कल्चर, थाई फुडहरू पाउने ठाउँ हो। र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ माथि चाहिँ एकदमै राम्रो ब्युटिफुल मन्दिर छ। अनि यहाँ चाहिँ म अहिले भर्खरै दर्शन गरेर चाहिँ बाहिर आएको छु। दर्शन गर्न गएको थिएँ म, अनि दर्शन गरेर चाहिँ म बाहिर आएको छु। अनि अघि रेकर्ड गरेको, मैले अघि रेकर्ड गरिरहेको थिएँ, तर हेर्नु न त्यो रेकर्ड भन्नाले रेकर्ड चाहिँ गरेँ, तर मैले रेकर्डको बटनै थिचिन रहेछु। अनि त्यही भएर चाहिँ फेरि मैले यो भिडियो चाहिँ रेकर्ड गरिरहेको छु। एकदम यो एजेलिया फुलहरू चाहिँ एकदम मजाले फुलिरहेको छ अहिले यो स्प्रिङ भएको कारणले गर्दाखेरि चाहिँ, अनि एकदम राम्रोसँग फुलिरहेको छ। र वेदर चाहिँ it's not good, एकदमै ग्लुमी, एकदमै जाडो वेदर छ स्प्रिङ भएर पनि। हिजो अस्तिकोसम्म चाहिँ दुई दिन अगाडिसम्म चाहिँ ठिकै थियो, गर्मी गर्मी थियो। चाहिँ अहिले एकदमै हावा लागेर अनि एकदमै बादल लागेर अनि पानी पनि परेर है वेदर चाहिँ it's not good. अलिक सन्नी भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो वेदर। ल हेर्नुहोस् यहाँको नजारा, यहाँको एटमोस्फियर यस्तो छ। फेरि आज मैले माइक्रोफोन ल्याउन बिर्सेँ, माइक्रोफोन ल्याउन बिर्सेर चाहिँ फेरि अब यो साउन्ड चाहिँ कस्तो आउँछ मलाई थाहा भएन। खै मेरो भाइ बहिनी चाहिँ फेरि कहाँ गयो, फेरि मेरो भाइ बहिनी मैले फेरि उनीहरू कहाँ गयो, म उनीहरूलाई खोजिरहेको छु। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ। खासमा खिच्ने मुडमा चाहिँ थिएन आज, तर पनि अब यो ठाउँमा सधैँ आइरहँदैन नि त, सधैँ आइरहँदैन। अनि त्यही भएर चाहिँ अनि खिचिदिउँ जसुकै होस् होइन। अब छैन, अब माइक्रोफोन छैन, अब साउन्ड कस्तो आउँछ होला भनेर अलिकति सोचिरहेको थिएँ कि म चाहिँ अलिकति थटफुल भइरहेको थिएँ। तर पनि होइन, भाइ बहिनीले खिच्नु न अब यस्तो ठाउँमा आएपछि भनेर चाहिँ यहाँ मैले चाहिँ खिचिरहेको छु भिडियो। राम्रो ठाउँ रहेछ जस, उनीहरू चाहिँ पहिला पनि आएको रहेछ। यो चाहिँ के हो र यस्तो, वाउ। ल हेर्नुहोस् है, यहाँ भोल्क्यानो टाइपको के भन्छ यसलाई, हट स्प्रिङ होला। यो चाहिँ हट स्प्रिङको के अरे थिममा बनाएको होला, सानो के अरे फाउन्टेन, अनि एकदम हट स्प्रिङ आइरहेको छ यहाँ चाहिँ। राम्रो यसरी गएर अनि त्यहाँबाट ऊ त्यहाँ मार्केट लागिरहेछ, त्यसमा गएर चाहिँ यसरी खाने होला। एकदमै ग्रुप अफ पिपुल, साथीहरू गएर मिलेर होइन यसरी आएर खाइरहेको छ सबैजनाले। अब हामी पनि त्यहाँ जान्छौँ। देख्न सक्नुहुन्छ मान्छेहरू फोटोहरू खिचिरहेछ यसरी। हेर्नुहुन्छ है, यसरी यस्तो राम्रो भेराइटीको यसरी मन्दिर छ माथि, अनि मान्छेहरू यसरी खाइरहेको छ। तर मेरो आज माइक्रोफोन नभएको कारणले गर्दा चाहिँ अलिकति भोइसमा चाहिँ अलिकति हुन्छ कि कहाँ गयो मेरो भाइ बहिनीहरू, उनीहरू खान थाल्यो क्या, भोक लाग्यो भन्दै थियो, खाना बसेको क्या हो कि मलाई वेट गरेर बसेको हो र। यसरी यस्तो मिठो हुन्छ यो, एकदम थाई किचन हो यो, थाई किचन पर्ने ठाउँ हो। अब यस्तो रहेछ। अब यो पनि खानुपर्छ, ट्राई गर्नुपर्छ। तर त्यस्तो प्याक चाहिँ छैन, त्यस्तो साह्रो ठिकै छ, त्यस्तो साह्रो हुन्छ नि टु मच प्याक टाइपको चाहिँ होइन। त्यस्तो ए भाइ बहिनी त्यहाँ रहेछ तिनीहरू, त्यस राम्रै छ। त्यस्तो हुन्छ नि एकदमै उथल पुथल प्याक भएर पुरै किन्नै नसक्ने त्यो टाइपको छैन, चाहिँ यतिको ठिकै छ, हसल बसल होइन, अलिकति भाइब्रेन्ट नै छ अझै। होस्, मान्छेहरू खाइरहेको छ। अलिक बेलुका बेलुका अझै बढी चाहिँ भिड हुन्छ होला, तर अहिलेलाई यत्तिको ठिकै हो, राम्रै छ एकदमै है। बिहाइन्ड the temple, यहाँ चाहिँ टेम्पल छ ठ्याक्कै राइट बिहाइन्ड। अनि यिनीहरू यहाँ के खान लागिरहेछ? तिमीहरू कहाँ गएको र? मैले खोजिरहेको थिएँ एक राउन्डलाई। ए हो, ए ए ए ए ओके। भाइ बहिनीहरू
के खाने हो?
के चाहिँ मिठो हुन्छ होला? तिमीले के खान्छौ पहिला?
म त यो त यिनीहरूको थाहा छैन यार।
तिमीले पहिला नखाएको ट्राई गर्नु लागेको हो?
के तिम्रो?
अहिले हो। हेर्नुहोस् यस्तो भइरहेछ है यहाँ चाहिँ।
बोट नुडल्स
अनि जस्ट नयाँ एक्सपिरियन्स लिइरहेको छु म चाहिँ, नयाँ नयाँ जस्ट ठिकै राम्रै लागिरहेछ।
अरू छैन होइन
खाना कस्तो हुन्छ it depends होइन, अब खाना अझै मिठो हुन्छ, अझै मुड राम्रो हुन्छ, मुड लिटअप हुन्छ।
अनि यहाँ चाहिँ हामी खानाको लागि लाइन बसिरहेको छौँ। अब हामी चाहिँ यसरी खाना लिएर खाना जाँदैछौँ।
Thank you.
सुन्नु, कति पऱ्यो यसको यतिको?
39।
39। ए राम्रै रहेछ, गुड प्राइस। $39को चाहिँ हामीले बार्बिक्यू सेक्वा लगेर चाहिँ हामी जाँदैछौँ। अब कस्तो हुन्छ टेस्ट चाहिँ। अब बाहिर बसेर खानु चाहिँ हुन्छ, तर अलिकति वेदरले चाहिँ अलिकति साथ दिएन क्या आज, चिसो चिसो भएर। बाहिर यो उसमा बसेर खानु, यो लनमा बसेर खानु मजा आउँछ। जाउँ न उता बसौँ न, उता पनि रहेछ उता हो। अब हामी चाहिँ बस्न जाँदैछौँ ठाउँ खोजेर। कस्तो मजाले खोलेको होला तरिकाले यसरी तयारी गर्दैछौँ गाइज। यो चाहिँ बार्बिक्यूहरू छ।
ससहरू त केही थिएन के मार्केटमा।
कस्तो हावा लागेर नि।
ओहो जाडो, कस्तो चिसो यार।
देखाउनु। ओ यो ब्रो जाडो छ, जाडो छ। हो गाइस, अब चाहिँ हामी खान लागिरहेको छौँ। खान लागेको। ओके, thank you. यसमा यो उयोहरू पाउँदैन,
ससहरू
ससहरू पाउँथ्यो होला है, तर यसमै होला, अब सिजनिङ होला। त खाऊँ त है गाइस, ह्याप्पी सन्डे।
कस्तो तातो रहेछ है,
तातो छैन त यार।
मिठो चाहिँ मिठो छ।
टिस्युहरू दिएन,
उड्छ भनेर मैले पकेटमा राखेँ।
थोरै देऊ न। Thank you. जाडो भइदियो क्या आज। यो बिफ हो है, यो बिफ हो।
जाडो
ओ
लिनु लाग्दैन भयो।
यो पपया क्या हो, यो सलाद त सलाद हो, त्यो चाउमिनको जस्तो हो नि यो स्ट्रेन क्या
यहाँ उयो नै छ।
हो। तताएको थिएन त्यहाँनिर, तताएको जस्तो लागिरहेको थियो त। त्यो बुढीकोमा त तातो थियो नि, तातो चाहिँ खानु पर्थ्यो क्या हामीले, कस्तो थाहा नै भएन। ल गाइस, पपया स्यालेड।
जाडोमा त यस्तो हुन्छ।
श्रिम्पको क्या है,
हजुर।
श्रिम्पको कस्तो स्ट्रङ भएको क्या, झिँगे माछाको। त्यो चाउचाउ होइन है गाइस, यो चाहिँ चाउचाउ चाउमिन होइन, यो चाहिँ
यसमा त सिम्पल सिम्पल छ।
मेवालाई मसिनो गरेर काटेर यस्तो स्ट्र्यान्ड जस्तो बनाएको हुन्छ, नुडल्स जस्तो।
मन पऱ्यो।
मलाई मन परेन होला यो। त्यो त श्रिम्प एकदमै झिँगे माछा क्या, सिद्राको टेस्ट छ।
ओहो,
जाडो भयो
जाडो होइन, मलाई त्यो सिद्राको
सिद्रा
बिफ चाहिँ कस्तो लाग्यो होला?
त्यस्तो स्ट्रङ गन्ध छैन, मिठो छ, तर चिसो दियो यार त्यो मान्छेले कस्तो।
ए।
यो त मिठो तर चिसो भयो, यो एकदमै चिसो भएर।
हावा कुन्ने भएको
वेदर राम्रो नभएर यो भित्र बसेर खाने ठाउँ छैन, त्यही भएर यो बाहिर बसेर खानुपर्छ। अनि एकदम हावा लागेर चिसो चिसो भएको छ, त्यही मान्छे छैन। त्यो चिसो दिएर फेरि यो पनि पुरा केटाकेटीहरू हल्ला गरेर ब्याकग्राउन्डमा।
अँ है,
त्यो चाहिँ
त्यो फुच्चीहरू सोर्स लाग्छ क्या,
ए ए ए
फोटो खिच्दै रहेछ यो सब।
यो सही आदि खाउनुहोस् न, बढी हुन्छ नि, पिरो छ।
कुरो छ त्यो।
गाडीमा जानुपर्ने।
यो त भातसँग मिठो हुन्छ नि माया, यो है भातसँग मिठो हुन्छ है यो, कस्तो लागेको छ।
है, अहिले
पुरा समुद्रको थाहा too much strong sea.
सब अगाडि चाहिँ नाम सब उत्योहरू चाहिँ अग्रेसिभ भयो भने
गाडीमा
यो सब्जीमा लेमन ग्रास पनि रहेछ।
है, गाडीमा आउनु
जाउँ है अब।
तर सघाउनु न हो त।
Oh boy.
यिनीहरू त केबाट आयो जस्तो छ क्या, के बुढीले बुढी बुढी त नि है त्यो सेतो कपाल मजाले उत्यो गरेछ।
नाम।
एक्सेप्ट
ओ मजाले अगायो क्या अहिले त।
मासु टन्नै हो।
ओ
फुल त नक्कली जस्तै देखिने तिम्रो।
एजेलिया भन्छ नि यसलाई, एजेलिया भन्छ फुलको नाम। यसो फुल्ने टाइम भयो क्या सम्बन्ध अहिले, यो फुलको सिजन हो क्या। हाम्रो घरमा पनि पुरा फुलिरहेको छ।
त्यही भएर फुलिरहेको छ अहिले।
हो
रेकर्ड गरेर त भने नि कि बारम्बार हेर्छ।
होइन, त्यो बुढीले भनेको माइक छ त्यहाँ।
ए
अहिले नेपालको मान्छेहरू कति बाटो भएको छ, तिम्रो तरकारीहरू चप्पलहरू बेच्छ नि, उनीहरूले बोल्दैन,
त्यही माइक्रोफोन,
रेकर्ड गरेर राखेको हुन्छ रहेछ। अनि रेडियो बजाइदियो नि, अनि माइकमा जोड्दै अनि पुरा त्यो बोलिरहेको छ। राम्रो टेक्निक क्या त्यो चाहिँ, कहाँबाट सिकेछ
त्यो माइक्रोफोनहरू सस्तो भएर नि होला अहिले।
त्यो भन्दा नि सामाजिक सञ्जालहरूमा विश्वको के गरिरहेको छ देख्छ नि त त्यो टेक्निकहरू, फेसबुकहरूमा यताउता। बाटो मान्छेले त टिपिहाल्छ नि त्यो त। ऊ चाहिँ के रहेछ माया, ऊ त्यो चाहिँ त्यो सेन्टर टाइपको है।
मेडिटेसन सेन्टर भयो नि।
नाक्क भएर आयो एउटा
खान सक्नु होइन, यही राख्नु थियो अनि भरे खानु पऱ्यो।
बढी भयो।
सेकेन्ड फ्लोर एक राउन्ड हान्ने
यहाँ डिस्पोज गरेर चाहिँ अब हामी जाँदैछौँ। म चाहिँ खान सकेन, त्यही भएर अलिकति यसमा राखेँ। यो त यो हिन्दूको बुद्धको केही जस्तो होइन, यसमा चाहिँ के हो मलाई यो थाहा भएन। त्यो कस्तो बुद्धिस्ट हिन्दू कल्चर एकदम उयो हुने कि फिल हुने। हामी चाहिँ यो नयाँ ठाउँमा आज एकदमै यो टेक्सासको डालस भन्ने ठाउँमा छौँ। टेक्सासको डालस भन्ने ठाउँमा, तर यो एक्ज्याक्ट लोकेसन चाहिँ मलाई थाहा भएन। तर यो चाहिँ एकदम थाई कल्चर र थाई फुडको लागि चाहिँ मान्छेहरू यहाँ आउँदो रहेछ। एउटा के भन्छ, एउटा थाई कल्चरलाई मिट गर्ने ठाउँ भनौँ न फुडहरूलाई। अनि हामी चाहिँ भर्खर फुडहरू पनि खायो, तर सोचे जस्तो त्यस्तो मिठो त मिठो नै हो, तर तातो भएन। यो जाडो मौसममा तातो चाहिँ भएन, अलिक तातो भएको चाहिँ मिठो हुन्थ्यो होला। हामी अलिकति रस पनि भयो यो वेदरले गर्दाखेरि, अलिकति मजाले घाम लागेको भए चाहिँ अझै राम्रो हुन्थ्यो। आज चाहिँ घाम लागिरहेन, त्यही भएर चाहिँ हामी चाहिँ जान लागेको। अब हामी कहाँ जान्छौँ सुन्नु
अब नर्थ पार्क मल
अब जान्छौँ। जाउँ न यहाँसम्म गाडीसँग। पानी चाहिँ म घुम्छु। कस्तो राम्रो फुलेको क्या यो त।
We have green tea ice cream, Thai coconut ice cream with sticky rice and peanut on the top, just $5, $5. Water and soft drink $1, $1.
अन्त
Boat noodle soup, chicken noodle soup, egg noodle soup with tom yum, and then fish ball noodle soup. We have pad Thai, ladna, kangkong noodle pie, apple pie rice, basil fried rice, Thai sausage fried rice. And then we have mango with sticky rice, mango with sticky rice, sesame ball with homemade rice.
यो चाहिँ बेलुका बेलुका हुन्छ, साँझ साँझ हुन्छ, मान्छे बढ्छ होला कि सायद।
3 बजे बन्द हुन्छ।
कति बजीसम्म हुन्छ यो?
3 बजे, 3 बजे।
कति? 3 बजी। ओहो, अब हामी चाहिँ एन्ड, अब यहाँ एन्ड गरेर मल जानु लागेको, मल
त्यो अघिको बच्चाहरू त यही उसमै आएको जस्तो छ यार।
यो भ्यानमा
अँ, त्यत्रो धेरैजना थियो।
जाडो। नेक्स्ट टाइम वेदर राम्रो भएको बेला आउनुपर्छ बेबी।
फेरि त घाम भएको बेला चाहिँ आउनुपर्ने रहेछ क्या। घाम लागेन, ब्याड चोइस, तर ठिकै छ, ठाउँ थाहा भयो नि, भिडियो खिचियो मेमोरी।
ठाउँ थाहा भयो, हामी पहिला नै आइसक्यो।
मलाई चाहिँ भनेको क्या,
ए
मलाई चाहिँ भनेको हो, मायाले त मलाई अघि भनेको थियो हामी पहिला पनि गएको दाइ भनेर। यो के रहेछ त, यो रेसिडेन्टल एरिया हो, राम्रो रहेछ नि त्यो उयो के ट्री हाउस जस्तो नि काठे।
अँ।
र अलिकति सकेन नभए सबै ठिक थियो। साथीहरू, हाम्रो चाहिँ आज आइतबारको दिन चाहिँ यस्तै भयो, रमाइलो भयो। अनि यस भाइ बहिनीले राम्रो ठाउँमा लग्यो, अनि त्यसको लागि एकदमै थ्याङ्कफुल छु म चाहिँ। अनि तपाईँहरूलाई म अर्को भिडियोमा भेट्नेछु। यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।